मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई जनै पूर्णिमामा खाइने क्वाटी कसरी बनाउन सकिन्छ भनेर सोच्दै हुनुहुन्छ भने क्वाटी बनाउने सरल तरिका लिएर आएका छौँ। जनै पूर्णिमाको समयमा अधिकांशको घरमा गेडागुडीको परिकार क्वाटी खाने चलन छ। क्वाटीमा चना, मस्याङ, मुगी, बोडी, मास, भटमास, ठुलो सिमी, ठुलो केराउ, सानो केराउ मिसाएर खाने गरिन्छ। क्वाटी गेडागुडीलाई भिजाएर टुसा उम्रेपछि मात्र पकाइने भएकाले यो स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक छ। त्यसैले क्वाटी शक्ति र स्वाद दुवै मिल्ने खानेकुरा हो। आज हामी यही लाभदायक क्वाटी बनाउने तरिका सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। रातभर भिजाएको गेडागुडी, प्याज, काटेको टमाटर, तेज पत्ता, लसुन अदुवाको पेस्ट, नुन, सुकेको रातो खुर्सानी, रातो धुलो खुर्सानी, मेथी, जिराको दाना, धनियाँको धुलो, बेसार, जिराको धुलो, तेल। यति सामग्री भएपछि सुरुवातमा अघि रातभर भिजाएको गेडागुडीको पानी तार्नुस्। त्यसपछि उक्त गेडागुडीलाई सुतीको सेतो कपडामा हालेर बिहान बिहान मुनिबाट पानी छर्कँदै 2 दिनसम्म त्यत्तिकै एउटा भाँडामा राख्नुस्। 2 दिनपछि गेडागुडीमा जरा उम्रनेछ। अब जरा उम्रिएको गेडागुडीलाई राम्ररी पखाल्नुहोस्। त्यसपछि ग्यास अन गरेर कुकरमा अघि पखालेको गेडागुडी, नुन र थोरै तेल हालेर 2 सिटी लगाएर मजाले पकाउनुहोस्। अब फेरि सोही ग्यासमा प्यान बसालेर तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथी हालेर कालो नभइन्जेलसम्म फुराउनुहोस्। मेथी फुराएपछि त्यसमा जिराको दाना, रातो सुकेको खुर्सानी, तेजपत्ता र प्याज हालेर फ्राई गर्दै लसुन र अदुवाको पेस्ट पनि हाल्नुहोस्। अब त्यसमा बेसार र नुन पनि हालेर चलाउँदै टमाटर, जिरा धनियाँको धुलो र रातो धुलो खुर्सानी पनि हालेर एकछिन छोपेर पकाउनुहोस्। टमाटर राम्ररी पाकेपछि त्यसमा अघि पाकेको गेडागुडी हालेर 2 मिनेट जति छोपेर पकाउनुहोस्। 2 मिनेटपछि यदि तपाईलाई ग्रेभी जस्तो क्वाटी मनपर्छ भने थोरै पानी हालेर छोपेर पकाउनुहोस्। त्यसपछि हेर्नुहोस् त, एकदमै स्वादिलो खाउँ खाउँ लाग्ने क्वाटी तयार भइसक्यो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।